Hello and welcome to Himalaya World Cup Fever. हजुर, हिमालय वर्ल्ड कप फिभरमा आज पनि म आकृति आएकी छु। सो फिफा वर्ल्ड कपको राउन्ड अफ 16 को म्याचेसहरू भइरहेको छ। गैराती पनि म्याचहरू भयो र आज पनि म्याचहरू भइरहेको छ। एकदम इन्ट्रेस्टिङ फिक्चर्स, अनएक्सपेक्टेड रिजल्टहरू आइरहेको छ यो फिफा वर्ल्ड कपको राउन्ड अफ 16 को म्याचेसमा। So I will be reviewing and previewing the matches. So आज पनि मसँग हुनुहुन्छ मेरो सहकर्मी मित्र निलमजी। Alright, so Nilamji, round of 16, unpredictable, unexpected.
यो टुर्नामेन्टको सुरुवातदेखि नै यस्तो रिजल्टहरू आइरहेको छ र त्यो क्रम चाहिँ अझै पनि जारी नै छ। हिजोको म्याचहरूमा पनि यस दुइटै म्याचमा नसोचेको खालको रिजल्टहरू देखा पर्यो। रसिया र स्पेनको जुन म्याच छ त्यसमा स्पेन हार्छ भनेर सायदै कमैले चाहिँ सोचेका होलान्, तर यस स्पेनको यस्तो आयो रिजल्ट आयो र पक्कै पनि अब जुन रसिया होम टिम होम ग्राउन्डमा खेलिरहेको छ उसको लागि चाहिँ यो पक्कै पनि राम्रो रिजल्ट हिजोको म्याचबाट।
Alright, so एकदमै अनएक्सपेक्टेड नै छ हैन, यो म्याचेसहरू भइरहेको नै छ। सो फर्स्ट हाइलाइट्स हेरौँ, फेरि फर्दर कुरा हेरौँ ल। Let's look at Spain versus Russia.
That's freedom when you reach that goal.
Right, so Russia with a win there in penalty shootout. So penalty shootout मा जानु पुग्यो हिजोको म्याच हैन, स्पेन रसिया 1-1 भएको थियो। त्यसपछि हाई भोल्टेज ड्रामा क्रिएट भयो। पेनाल्टी सुटआउटमा unfortunately Spain lost the match.
पक्कै पनि यो कुनै पनि टुर्नामेन्टमा कुनै पनि म्याचमा जब एउटा स्ट्रङ टिम अनि ऊभन्दा अलिकति तुलनात्मक रूपमा विक टिम चाहिँ खेलिरहेको छ भने विक टिमले चाहिँ नकआउट गेममा, स्पेसली नकआउट गेममा चाहिँ उसलाई पेनाल्टीसम्म चाहिँ लान खोजिरहेको हुन्छ। प्रायः जस्तो गेमहरूमा हामीले त्यस्तो देखिरहेका हुन्छौँ। अब यो लिग गेमहरूमा त खासै फरक त नपर्ला, उसले ड्रमा पनि सकाउन सक्थ्यो, तर जति पनि नकआउट गेमहरूमा चाहिँ त्यस्तो दुईवटा टिमहरू चाहिँ यदि प्रतिस्पर्धामा छन् भने चाहिँ बलियो टिमलाई चाहिँ 90 मिनट र उसको थप गरेको टाइममा चाहिँ रोक्ने र त्यसपछि पेनाल्टीसम्म ल्याउने, जहाँ चाहिँ रिजल्ट जे पनि हुनसक्छ, जहाँ पनि जसको पक्षमा पनि रिजल्ट जान सक्थ्यो। र यस हिजो रसियाले आफूले सोचेको खालको रणनीतिमै त्यो पेनाल्टीसम्म चाहिँ गेम लान खोजेको देखिएको थियो।
अब so Spain one of the top side हैन, यस्तो राम्रो लिग लालिगामा लिग खेल्ने साइड रसिया जस्तो टिमसँग हार्नु, प्लस अब स्पेनको किपरको पनि धेरै नै एरर्सहरू हामी सुरुदेखि नै यो गेमको हुन्छ नि, लाइक फिफा वर्ल्ड कपको सुरुदेखि डेभिड डेयाको पर्फर्मेन्स उत्कृष्ट भइ नै रहेको थिएन हैन। सो हिजो पनि he couldn't perform better. So Russia चाहिँ डिफेन्सिभली एकदमै धेरै स्ट्रङ थियो, प्लस किपर पनि स्ट्रङ नै देखिन्छ।
पक्कै पनि पक्कै पनि उसको किपरको त हामीले अब जति प्रशंसा गरे पनि पुग्दैन। यहाँनिर किपरको एकदमै राम्रो पर्फर्मेन्स थियो र ड्रमा म्याच गइरहँदाखेरि स्पेनले चाहिँ जुन महत्त्वपूर्ण खेलाडीहरू डिसिल्भा, कोस्टा लगायतका अरू खेलाडीहरूलाई चाहिँ बेन्चमा बोलाए र यसले गर्दाखेरि पनि स्पेनले चाहिँ खोइ अब त्यो हुन्छ नि जति पनि टाइम बाँकी छ त्यतिमै उसले चाहिँ जित निकाल्ने भनेर उसको सोच थियो होला सायद, उसको एट्याकिङ पनि त्यस्तै खालको देखियो। तर रसियाले चाहिँ त्यसैमाथि चाहिँ अब खेलेर चाहिँ यस उसले गेम रोक्न सफल भयो र उसका मेन प्लेयरहरू, की प्लेयरहरू चाहिँ जो निस्किसकेपछि पेनाल्टीमा जान पर्यो रसियालाई, उसले स्पेन र रसिया पेनाल्टीमा जब जानु पर्ने भयो त्यसपछि उसको की प्लेयरहरूको ल्याकिङ चाहिँ त्यहाँनिर देखियो र यस स्पेनले चाहिँ यो म्याच गुमाउनु पुग्यो।
सो एकदम अनफर्चुनेट स्पेनको साइड हैन, स्पेनको फ्यान्सहरूलाई एकदम डिसपोइन्टिङ टाइम अहिले छ। सो यो वर्ल्ड कप नै it's like एकदमै धेरै अनप्रेडिक्टेबल के।
सँगसँगै चाहिँ यहाँनिर स्पेनको कोचको चाहिँ एउटा मिस्टेक चाहिँ, म मिस्टेक भनौँ या उनको के छ त्यहाँनिर, त्यो आसपासलाई चाहिँ लास्टमा उसले पेनाल्टीको लागि चाहिँ पठाउन नहुने या अरू राम्रा प्लेयरहरू जो एक्सपिरियन्स प्लेयरहरू छ उनीहरूलाई चाहिँ लास्ट पेनाल्टीको लागि पठाउनु पर्छ जस्तो लागेको थियो। किनभने चाहिँ लास्ट पेनाल्टी र फर्स्ट पेनाल्टीमा एकदमै दबाब हुन्छ त्यो प्रहार गर्ने खेलाडीलाई। सो त्यस्तोमा चाहिँ नयाँ प्लेयरहरू जो चाहिँ धेरै अनुभवी छैनन् तिनीहरूलाई चाहिँ लास्टमा नपठाएर चाहिँ सेकेन्ड थर्डमा चाहिँ पठाएको भए त्यो रिजल्ट अलि बेग्लै खालको पनि आउन सक्थ्यो जस्तो लाग्छ।
सो मेनली स्पेनको टिकिटाका त्यो फर्मुला चाहिँ यो पालि पनि वर्क भएन।
हो,
So they have to change this tiki-taka theory हैन। सो अब अनफर्चुनेट स्पेन साइड।
पक्कै पनि
सो त्यसै गरी अर्को पनि हिजो म्याच भएको राउन्ड अफ 16 को between Croatia and Denmark.
Again penalty.
Right, so first highlights हेरौँ, then हामी कुरा हेरौँ। Right, so let's look at Croatia versus Denmark.
That's freedom when you reach that goal.
Right, so Croatia with the win there in penalty shootout. Again, penalty shootout. हिजोको दुईटा म्याच पेनाल्टीमा गयो। So Croatia with the win. डेनमार्कको लागि एकदमै क्विकेस्ट गोल आएको थियो, 57 सेकेन्ड्समा एकदमै क्विक गोल।
ए पक्कै उसले फेरि अब एक मिनटको भित्रभित्र नै उसले एक गोल गरिसकेको अवस्थामा फेरि उताबाट पनि त्यतिकै चाँडो एउटा गोल फेरि रिटर्न भएको छ। हिजोको म्याचमा एउटा नाटकीय रूपमा म्याच नाटकीय चाहिँ गेम हुन पुग्यो हिजोको म्याचमा चाहिँ र दुवै टिमको त्यस्तै खालको पर्फर्मेन्स थियो। इभन डेनमार्क चाहिँ हिजोको खेलमा चाहिँ अलिकति एट्याकिङमा चाहिँ जान खोजेको जस्तो देखिन्थ्यो। 4-1-4-1को फर्मेसनमा चाहिँ पहिला खेलिरहेको टिम चाहिँ हिजो चाहिँ अलिकति उसको चाहिँ पर्फर्मेन्समा कता कता चाहिँ अलिकति यस नसोचेको खालको चाहिँ भइरहेको थियो, किनभने डेनमार्कबाट जस्तो खालको रिजल्टको अपेक्षा हिजो हामीले गरेका थियौँ त्यो भएन। यस उसको बल पोजिसन पनि त्यति थिएन, जम्मा 47% मात्र उसको बल पोजिसन थियो भने डेनमार्कमा चाहिँ यस यता फेरि 15 सर्टमा चाहिँ जम्मा 3वटा मात्र फ्रेममा परेको थियो। यसले गर्दाखेरि पनि डेनमार्कको लागि अलिकति गाह्रो नै भयो। सँगै चाहिँ किपरको पर्फर्मेन्स हिजो दुवै टिमबाट किपरको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो थियो। यस अब डेनमार्कले चाहिँ हिजोको गेममा आफूलाई चाहिएको रिजल्ट निकाल्न सकेन एन्ड यस अब क्रोएसियाको लागि राम्रो रिजल्ट।
क्रोएसियाको लागि राम्रो रिजल्ट। 1998 पछि यो स्टेजमा क्रोएसिया पुग्न सफल भएको छ। क्रोएसियाले स्ट्रङ साइड पनि देखिरहेको छैन, की प्लेयर्सहरू लुका मोड्रिक, राकिटिक, म्यान्डोजविक होइन। सो क्रोएसिया सिम्स स्ट्रङ्गर के अहिलेको यो अवस्थामा चाहिँ। सो के भन्न सकिन्न, हिजोको performance both were up to the mark नै थियो, किनकि दुवैजनाको इक्वल पर्फर्मेन्स। किपरको पनि हामीले डेनमार्कको किपर वाज अल्सो गुड, यता Croatian keeper was also good, so we can't complain.
दुईटै किपरले, क्रोएसियाको किपरले 3वटा सेभ पेनाल्टी सेभ गरेको थियो भने यता डेनमार्कको साइडबाट किपरले चाहिँ 2वटा पेनाल्टी बचाएका थिए।
Yeah.
अब जुन फर्स्ट उसको पेनाल्टी भएको थियो, जुन इन्जुरी टाइममा पेनाल्टी भएको थियो थप गरेको टाइममा, त्यसमा मोड्रिचले जुन गोल गर्न सकेन, त्यहाँनिर नै यो क्रोएसियाले चाहिँ जित्ने चान्सेस थियो र त्यो पेनाल्टी चाहिँ सदुपयोग हुन सकेन र फाइनली उसले पेनाल्टीसम्म पनि लगेर चाहिँ यस आफूलाई चाहिने रिजल्ट निकाल्न सफल भयो।
Okay, so it's all about luck, I know. So congratulations to Croatia and Russia.
And Russia.
So they are meeting in next round, quarterfinal. So आज पनि अब छ म्याचहरू, अब आज पनि अनप्रेडिक्टेबल रिजल्ट आउने हो कि के हो होइन, क्वेसनै छ क्या अब त।
हो, पक्कै पनि अब नसोचेको रिजल्टहरू एकपछि अर्को नसोचेको रिजल्टहरू ठुला टिमहरू घर गइरहेका छन् र यसले गर्दाखेरि पनि यस अब आउने गेमहरूमा पनि के हुन्छ त्यो चाहिँ अब अहिले नै भनिहाल्ने चाहिँ अवस्था छैन र होपफुल्ली अब राम्रो टिमहरू चाहिँ अझै पनि आउनुपर्छ भन्ने चाहिँ हामी विश्वास गर्छौँ।
Alright, so अब आजको फिक्चर्सहरूमा होइन, अब आज छ Brazil and Mexico, then Belgium and Japan. So previous रेकर्डले चाहिँ के भन्छ, के बताउँछ त्यो हेड टु हेड रेकर्ड चाहिँ? Let's see first. Let's look at the head to head records. Brazil र मेक्सिको भेट कुल 40 पटक भइसकेको छ। 40 पटकको भेटमा ब्राजिलले 23 पटक र मेक्सिकोले 10 पटक खेल जितिसकेको छ भने 7 खेल बराबरीमा सकिएको छ। बेल्जियम र जापानको भेट कुल 5 पटक भइसकेको छ। बेल्जियमले जम्मा 1 खेल जितेको छ भने जापानले 2 खेल जितेको छ र 2 खेल बराबरीमा सकिएको छ। Alright, so you just saw the head-to-head record. So head-to-head record हामीले हेऱ्यौँ होइन। सो फर्स्टमा ब्राजिलकै कुरा, ब्राजिल मेक्सिको एकदमै धेरै पटक पनि भेट भएको रहेछ होइन, नियरली 40 टाइम्स। सो ब्राजिलको अलिक धेरै विन नै छ, 23 टाइम्सको विन छ। Then अब मेक्सिको अलिक कम नै लस छ होइन। सो रिसेन्ट मिटिङमा पनि ब्राजिलले जितेको नै रहेछ, 2-0मा जितेको छ।
र यस जितेको थियो, 2-0ले चाहिँ जितेको थियो। र यहाँ वर्ल्ड कपकै अब योभन्दा अगाडिको ब्राजिल वर्ल्ड कपमा चाहिँ यो दुईवटा टिमको भेट भएको थियो, जहाँ चाहिँ ड्र 0-0 गोल रहित बराबरीमा सकिएको थियो। सँगसँगै चाहिँ अब ब्राजिल अलिकति आजको खेलमा ऊमाथि अलिकति हावी चाहिँ कता कता देखिनेछ र सँगै चाहिँ मेक्सिकोले जसरी ग्रुप स्टेजमा पर्फर्मेन्स आफ्नो दिएको छ, यसले गर्दाखेरि मेक्सिको पनि राम्रो टिमको रूपमा अगाडि आइरहेको छ। सो मेक्सिकोलाई चाहिँ कम आँक्न चाहिँ मिल्दैन यहाँनिर।
So you never know, आज पनि अनप्रेडिक्टेबल रिजल्ट आउन सक्छ। बेल्जियम जापान छ, Belgium seem stronger team side, Japan पनि एसियन पावर हाउस हो होइन। सो लास्ट मिट अप चाहिँ नि 2017मा भएको हो, 1-0 टु बेल्जियम।
र पक्कै पनि अब बेल्जियम नै कुरा गर्ने हो भने उसको लास्ट 5 म्याचमा पनि त्यस्तै देखिएको छ। कुनै पनि गेमहरू अहिलेसम्म लास्ट 22 म्याचमा हारेको छैन उसले गेम कुनै पनि। जापानको पनि त्यस्तै रहेको छ। जापानको लास्ट 5 म्याचमा उसको 2वटा जित, 2वटा हार र एउटा गेम चाहिँ ड्रमा सकिएको थियो। यसले गर्दाखेरि पनि यस जापानको लागि आज अलिकति गाह्रो चाहिँ पक्कै पनि हुनेछ बेल्जियम जस्तो टिमसँग खेल्नको लागि, जो फिफा ऱ्याङ्किङमा पनि ऊभन्दा धेरै माथि बेल्जियम थर्ड पोजिसनमा र जापान 61 पोजिसनमा रहेको छ। यसले गर्दाखेरि पनि यो ऱ्याङ्किङ अनि उसको प्रिभियस रेकर्डहरू पनि हेर्ने हो भने बेल्जियमलाई आज अलिकति जापानमाथि चाहिँ सहज चाहिँ हुनेछ। जापानलाई आजको गेममा बेल्जियमसँग खेल्दाखेरि यस फेरि पनि अर्को एउटा चुनौती चाहिँ आएको छ, जुन ठुला राष्ट्रहरूसँग खेल्दाखेरि स्पेन लगायत अरू राष्ट्रहरूसँग खेल्दाखेरि यो जुन हुन्छ नि एसियन टिमहरूलाई चाहिँ अलिकति गाह्रो नै भइरहेको अवस्थामा चाहिँ यस फेरि पनि अर्को एउटा ठुलो टिम चाहिँ जापान सामु आएको छ।
राइट, सो अब आजको गेममा एकदम प्रभाव पार्न सक्ने अब प्लेयर्स पनि छन् होइन। So let's see who can be the players to watch.
okay.
So let's look at players to watch. Alright, so just look at the players to watch. So players to watch मा अब ब्राजिलबाट Coutinho can be the key player, plus अब ब्राजिलको कुरा गर्नुपर्दा Neymar is always there, plus अरू प्लेयर्सहरू पनि there are there, okay?
yeah पक्कै पनि अब उसको फर्स्ट म्याचदेखि नै हेर्ने हो भने राम्रो इम्प्रुभ चाहिँ गरिरहेको छ सबै प्लेयरहरूले। सुरु सुरुमा चाहिँ नेमारमाथि बढी डिपेन्ड भएको चाहिँ देखिएको थियो र पछि पछि आउँदाखेरि अरू अरू खेलाडीहरूले पनि राम्रो पर्फर्मेन्स गरिरहेको छ। यस पक्कै पनि आज मेक्सिकोले नेमारमाथि चाहिँ पुरै उसलाई कभर गर्न खोज्दाखेरि अरू खेलाडीहरूले चाहिँ ब्राजिलका अरू खेलाडीहरूले चान्सेस पाउने धेरै मौकाहरू छ र ती मौकाहरू चाहिँ ती खेलाडीहरूले चाहिँ उठाउनु जरुरी छ आजको लागि।
So Brazil have the full players होइन, not just नेमारमा त अब डिपेन्ड नहुने हो कि पनि छ, Coutinho is scoring होइन, सो पौलिनो छ, एकदमै राम्रो टिम छ क्या।
अँ
अब किपरको कुरामा त एलिसन होइन, is doing good होइन।
या
सो आज अब मेक्सिकोसँग अलिकति राम्रो पर्फर्मेन्स हुन्छ होला। हर्नान्डेज छ मेक्सिकोमा।
पक्कै पनि अब मेक्सिकोमा हर्नान्डेजले राम्रो खेलिरहेको छ, सँगसँगै चाहिँ यस उनको किपरको पनि यहाँनिर कुरा अलिकति जोड्नु नै पर्ने हुन्छ, किनभने ग्रुप स्टेजमा एकदमै राम्रो एक्सलेन्स पर्फर्मेन्स थियो त्यहाँनिर। यस अब मेक्सिको लागि चाहिँ कार्लोस भिला लगायतका अरू खेलाडीहरू छन् जो किपरसँगै ती खेलाडीहरूको आज यदि 100% त्यहाँ आजको म्याचमा देखा पर्ने हो, उनीहरूले पर्फर्मेन्स गर्ने हो भने अलिकति इजी चाहिँ पक्कै पनि हुनेछ।
सो अब बेल्जियममा पनि राम्रो प्लेयर्सहरू थुप्रै छन्, राम्रो लिगबाट आएको प्लेयर्सहरू, Eden Hazard is there, keeper Courtois होइन। सो लुकाकु अलिकति स्क्यारी छ लुकाकु।
लुकाकु पनि अब अलिक पूर्ण टोटली ऊ फिट भएर चाहिँ अब फेरि आजको म्याचमा ब्याक हुँदैछ। यस उनीसँगसँगै अब यस 2000मा चाहिँ जब युरो कप उनीहरूकै घरमा भएको थियो त्यो टाइममा चाहिँ जसरी चाहिँ उनीहरू नराम्रोसँग पराजित भयो र यो ब्याकमा यो यति 18 वर्षको टाइममा चाहिँ उनीहरू एउटा गोल्डन जेनेरेसन भनेर पनि चिनिन्छ उनीहरूलाई। सो धेरै फर्मेसन चेन्ज भइसकेको छ, खेलाडीहरूमा पनि धेरै चेन्जेस आइसकेको छ, यङ टिम यङ प्लेयरहरूको बढी बाहुल्यता रहेको छ। सो यस आजको खेलमा ती यङ प्लेयरहरूबाट चाहिँ बेल्जियमले आफूलाई चाहिने बेनिफिट चाहिँ लिन सक्छ।
राइट, सो त्यसै गरी जापानमा पनि प्लेयर्स त राम्रो प्लेयर्सहरू नै छन् होइन। सो कागावाको हामीले हेऱ्यौँ प्रोफाइल, होन्डा छ, एकदम एक्सपिरियन्स प्लेयर छ। सो
सँगै उनीहरू अब एक्सपिरियन्स मात्र नभइकन अलि फर्ममा पनि रहेका छन्, राम्रो फर्ममा खेलिरहेका छन्।
yeah
जति पनि तिनवटा म्याचहरू ग्रुप स्टेजमा सके ती म्याचहरूमा एकदमै राम्रो पर्फर्मेन्स गरेको थियो र खेलाडीहरूको यदि पर्फर्मेन्स इन्डिभिजुअली हेर्ने हो भने पनि यस उनीहरूले चाहिँ पहिला जसरी खेल्थ्यो त्यसमा चाहिँ अलिकति इम्प्रुभ चाहिँ पक्कै पनि भएको छ। सँगसँगै ती की प्लेयरहरू चाहिँ फर्ममा पनि देखिएका छन्। यसले गर्दाखेरि आज जापानको लागि चाहिँ प्लस पोइन्ट चाहिँ हुने नै छ।
right, so let's see how well they perform आजको म्याचमा। सो अबको लागि चाहिँ let's go to our quiz होइन। So let's go to our quiz segment. हिजोको हाम्रो क्वेसन थियो, who scored the winning goals for Uruguay against Portugal? र यसको राइट आन्सर हो एडिसन काभानी। र आजको हाम्रो लकी विनर हुनुहुन्छ रवि तिमुलसेना सामा खुसीबाट। कङ्ग्रेचुलेसन्स रविजी। ओके, सो कङ्ग्रेचुलेसन्स यहाँलाई, यहाँले पाउनु भएको छ किङ्स लाउन्जको तर्फबाट यो dinner coupon, plus city health स्टुडियोको तर्फबाट यो कुपन सोना एन्ड स्टिमको। त्यसै गरी हाम्रो स्पोन्सर भद्रकाली स्पोर्ट्सको तर्फबाट जर्सी पनि पाउनुभएको छ। कङ्ग्रेचुलेसन्स रविजी यहाँलाई। सो तपाईँ पनि यो गिफ्ट्सहरू जित्न चाहनुहुन्छ भने तपाईँ पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ हाम्रो क्विजमा। सो आजको हाम्रो क्वेसन भने हो, आजको हाम्रो क्वेसन हो, how many times have Brazil won the World Cup? यदि तपाईँलाई यो क्वेसनको एन्सर थाहा छ भने हामीलाई एसएमएस गर्नुहोला। एसएमएस गर्नका लागि भने टाइप गर्नुहोस् HWC, एउटा स्पेस दिनुहोस्, तपाईँको एन्सर लेख्नुहोस्, त्यसपछि तपाईँको नाम र एड्रेस लेखी 33001मा सेन्ड गर्नुहोस्। That is 33001. Right, so please participate in our quiz and win attractive prizes. Right, so अब लास्टमा हाम्रो प्रेडिक्सन राख्नुपर्ने हुन्छ, बट प्रेडिक्सन मिलिरहेको नै छैन कसैको पनि। It's really unpredictable के।
पक्कै र यस्तै अब आजको गेममा पनि नसोचेको खालको रिजल्ट आउने हो भने चाहिँ अब के भन्न सकिन्न, तर यो विभिन्न खालको आँकडाहरू हेर्ने हो भने चाहिँ यस, फर्स्ट म्याच ब्राजिल र मेक्सिकोमा चाहिँ म ब्राजिलकै सम्भावना अझै पनि देख्छु। मेक्सिकोले इभन राम्रो खेलिरहेको छ, तर पनि आजको गेममा ब्राजिललाई चाहिँ म अलि हाबी नै देख्छु। So Brazil 2, Mexico 1।
So पेनाल्टिजमा चाहिँ जाँदैन आजको गेम?
जाँदैन भन्छु।
Right, so Brazil looks stronger, होइन? So Mexico can surprise Brazil, but I go for Brazil's victory, होइन? सो होप पेनाल्टीतिर चाहिँ नजाओस्, होइन? So within 90 minutes Brazil with victory, score line चाहिँ भए पनि। So Belgium, Japan.
ए, पक्कै पनि बेल्जियम र जापान, बेल्जियम त जापानको लागि एकदम बलियो नै प्रतिद्वन्द्वी हो। सो आज जापानको लागि अलिकति गाह्रो चाहिँ हुनेवाला छ। Japan 1 and Belgium 4।
Oh my God. So hope Belgium for a win within 90 minutes, no extra time, no penalties. So Belgium with a win, maybe 3-1.
पक्कै पनि उनीहरूको अब अगाडिको रेकर्ड हेर्ने हो भने पनि धेरै गोल गरिरहेका छन् बेल्जियमले। सो आजको गेममा पनि जापानलाई चाहिँ अलिकति दबाब चाहिँ हुने नै छ।
राइट, सो एकदमै अनएक्सपेक्टेड खालको यो वर्ल्ड कप भइरहेको छैन। सो कसले जित्छ भने भन्नै सकिरहेको छैन कसैले पनि क्या।
पक्कै पनि। र यो अब यस्तै खालको रिजल्ट आइरहेको छ र यस अब आजको रिजल्ट के हुने हो त्यो चाहिँ हामी भोलि हेर्ने नै छौँ। वेल, यस, विथ this हामी प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ। आज राति दुईवटा म्याच हुँदैछ राउन्ड अफ 16को र भोलि राति पनि म्याचहरू बाँकी नै रहेका छन् र हामी ती म्याचहरू र आज राति भएका म्याचको विषयमा पनि हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ। Well, on this note, it's time for us to wrap up this show for today. This is Nil and Akriti signing out.
Bye bye.
Namaste, bye.